अब यो चाहिँ नि के हो भने पुरानो दलहरूको डेलिभरी जनताहरूलाई गर्नुपर्ने सेवाको सन्दर्भमा चाहिँ नि त सन्तोष त्यति राम्रो देखिया थिएन, पर्फर्मेन्स राम्रो भएन के पुराना स्थापित राजनीतिक दलहरूको चाहिँ नि पर्फर्मेन्स त्यति राम्रो भएन। अब उनीहरूलाई विभिन्न किसिमको चाहिँ नि आलोचकहरूको चार्जहरू छ। म त एउटा शिक्षकको नाताले म त्यति त्यस तहमा जान सक्दिनँ जुन आलोचनाका विधाहरूमा अरूहरूले गर्नुहुन्छ, तर पनि म एउटा शिक्षकको नाताले, एउटा संविधान कानुनको विद्यार्थी शिक्षकको नाताले म के भन्न चाहन्छु भने उहाँहरूले जनताले जे जति चाहिँ नि भरोसा गरेर पठाएका थिए राष्ट्र निर्माणको लागि, सुशासनको लागि र चाहिँ नि ओभरअल नेपालको विकासको लागि जे जति विश्वास गरेर पठाएका थिए त्यो विश्वासमा उहाँहरू खरो उत्रिन सक्नु भएन, उहाँहरू त्यो परीक्षामा उत्तीर्ण हुनु भएन र त्यही चाहिँ नि त्यसकै एउटा परिणति एउटा चाहिँ नि जेनजी विद्रोह भएको थियो। भाद्र कति तपाईँलाई बढी थाहा हुन्छ, 23 गतेको जेनजी विद्रोह भएको जुन छ।
23 र 24
र अब यो जेनजी विद्रोह एउटा जायज थियो। जायज किन थियो भने उनीहरूले कुनै वास्तवमा उनीहरूले त निर्वाचन पनि मागेका होइनन्, उनीहरूको आफ्नो सरकार पनि मागेको होइनन्। उनीहरूले त के मागेका थिए भने सुशासन र यो करप्सन मुक्त समाज, भनौँ न भ्रष्टाचार नभएको सरकार, भ्रष्टाचार रहित सरकार र जनउत्तरदायी सरकारको उनीहरूले अपेक्षा गरेका, एक्सपेक्ट गरेका थिए, अपेक्षा गरेका थिए। त्यसैको लागि उनीहरूले माग गरे। अब सुरुमा चाहिँ नि हामीलाई पनि थाहा भएन यो भोकाबुलरीहरू, नयाँ नयाँ भोकाबुलरी आउँछ। अब अहिले जेनजी छ, अनि मिलेनियम के छ, अनि त्यसपछि फेरि जेनजी एउटा जेड छ, एउटा चाहिँ नि अर्को छ।
अल्फा
यस्तै चारवटा क्याटेगोरी मैले आज बिहान पनि हेर्दै थिएँ, त्यो क्लासिफिकेसन गरेर रहेछ। अब यो त उमेर ग्रुपमा के हुन्छ भने स्वभाव त बच्चाहरू निष्कलङ्क हुन्छन्, बच्चाहरू कहिले पनि झुट बोल्दैनन्। तिनीहरू कुनै कुनै बच्चाहरूले केटाकेटीदेखि नै झुट बोल्न जाने हुन्छन्, तर अधिकांश बच्चाहरूले झुट बोल्न जाने हुँदैनन्। बच्चा उनीहरूले सिक्छन् पनि उनीहरूकै सङ्गतमा, उनीहरूकै आफन्तहरूबाट झुट बोल्ने कुराहरू सिक्छन्। प्राय बच्चाले झुट बोल्दैन, अझ त्यो बच्चा जसको चाहिँ नि पूर्वाग्रह कुनै छैन, पूर्वाग्रह हुनेले मात्रै, आफ्नो बायस हुनेले, प्रिजुडिस हुनेले मात्रै झुट बोल्छ, अरूहरूले चाहिँ नि झुट बोल्दैनन्। अनि त्यो बच्चाहरूमा अलिकति त्यागको भावना पनि हुन्छ। यङ जेनेरेसनमा चाहिँ नि अरू जेनेरेसनभन्दा एनर्जेटिक पनि हुन्छन्, विद्रोहको भावना पनि हुन्छ, सबै कुरा बराबरीको चाहिँ नि भावना पनि हुन्छ, न्यायप्रतिको उनीहरूको प्रतिबद्धता पनि राम्रो हुन्छ।
विद्रोह भएको।
त्यो यो भएको हुनाले अब जेनजी आन्दोलनको मैले धेरै राम्ररी बुझेको थिइनँ, तर पछि पछि बुझ्दै गएँ। एउटा मार मलाई पनि पर्यो, के मार आम जनतालाई पनि पर्यो, तपाईँ हामी सबैलाई। अब अहिलेको जमानामा खाना 3-4 घन्टा ढिलो भयो भने पनि सहन सकिन्छ, पानी भएन भने पनि आधी घन्टा 2 घन्टा पर्खिन सकिन्छ। तर अहिले इन्टरनेट भएन, बिजुली भएन भने हाम्रो दिनचर्या नै ठप्प हुन्छ। अनि त्यो चाहिँ नि त्यो ताका मैले पनि महसुस गरेँ कि यो कस्तो निकम्मा सरकार रहेछ, एउटा जनतालाई चाहिँ नि इन्टरनेट यी सब सुविधाहरूबाट पनि वञ्चित गर्न खोज्छ भन्ने मलाई पनि लागेको थियो, निकम्मा सरकार रहेछ भनेर। अनि जेनजीले चाहिँ नि उठाएको कुरा त जायजै रहेछ। अब त्यो जायज भएको हुनाले जनमत जन आकाङ्क्षाहरू चाहिँ नि सत्तासीन पक्षबाट विरक्त भएर तिनीहरूबाट चाहिँ नि दुखित भएर चाहिँ नि एउटा सङ्गठन गरे, उनीहरूले गरे, राम्रै भयो। तर एउटा कुरो चाहिँ नि दुःखको पार्ट के छ भने 23 गतेसम्म त केही शहीद भए, मारिए, विद्यार्थीहरू बच्चाहरू मारिए, त्यो दुःखको कुरो हो। त्यो शहीद परिवारमा अहिले पनि म संवेदना र सहानुभूति प्रकट गर्न चाहन्छु। त अब तर के छ भने 23 गतेको जुन भयो त्यो कसरी भयो, 24 गतेको कसरी आगजनीको काम चाहिँ नि जेनजीको एजेन्डामा पनि थिएन, उनीहरू शान्तिपूर्ण तरिकाबाट नन भोइलेन्ट भएर गइराखेको थियो। बिचमा कसले कसरी त्यसलाई चाहिँ नि ब्लो अप गर्यो त्यो त रिसर्चको कुरा होला, त्यो त गौरी बहादुर कार्कीको चाहिँ नि आयोगले चाहिँ नि जवाब देला, रिसर्च गर्ला एउटा। तर चाहिँ नि चुनाव भयो, राम्रै कुरा भयो, तर इम्प्युनिटीको पार्टमा चाहिँ नि एउटा इन्टरनेसनल लको टिचर र विद्यार्थीको हैसियतले पनि र कन्स्टिट्युसनल लको टिचर विद्यार्थीको हैसियतले चाहिँ नि इम्प्युनिटी चाहिँ नि को अवस्था ज्यूका त्यों नै रहेको। त्यो इम्प्युनिटी दण्डहीनता जसलाई नेपालीमा भन्छ, त्यो दण्डहीनतालाई त्यस्तो मान्छेलाई दण्डित गर्नुपर्छ। ठिकै छ, यो चुनावले एउटा नयाँ सरकार बन्छ, भनौँ न एउटा अब चाहिँ नि नयाँ सरकार बन्छ, त्यो नयाँ सरकारले चाहिँ नि अब नयाँ आयोगहरू गठन गरेर यो चाहिँ नि 23-24मा ज्यादती गर्ने उप कानुनी कारबाही गर्छ। रुल अफ ल त जेनजीहरूले पनि मागेका हुन्, सबैले रुल अफ ल माग्दछन् र कन्स्टिट्युसनल लको चाहिँ नि बेसिक कन्सेप्ट नै रुल अफ ल हो, गुड गभर्नेन्स, डेमोक्रेसी आदि इत्यादि चाहिँ नि हो। त्यो त मैले अब धेरै लामो व्याख्या गरिराख्नु परेन। त्यसो भएको हुनाले अब चाहिँ नि अबको आउने सरकारले चाहिँ नि न्यायोचित ढङ्गबाट, यो होइन रिभेन्ज लिने कुरो पनि भएन, अब तिमीले यसरी गर्यौ, हाम्रो मान्छेलाई मार्यौ भनेर ड्यु प्रोसेस अफ लबाट विधिसम्मत तरिकाबाट न्यायोचित ढङ्गबाट चाहिँ नि जे जसले जे जे गल्ती गरेको छ त्यसको उप कारबाही त हुनुपर्छ, अन्यथा इम्प्युनिटीको अवस्था आउँछ, त्यसले फेरि एउटा चाहिँ नि असन्तोष को अवस्था सिर्जना गर्छ। त्यस्तो असन्तोषको चाहिँ नि अवस्था सिर्जना नहोस्, त्यो म चाहिँ नि कामना गर्दछु, त्यो म चाहन्छु पनि। हजुर।
अहिले चाहिँ जस्तो तपाईँले भन्नुभयो पुराना राजनीतिक दलहरूले चाहिँ केही पनि गर्न सकेनन्, जहिले अस्थिरता चाहिँ देशमा भयो, पुराना दलहरूप्रतिको देखिएको वितृष्णाकै कारणले गर्दा अहिले रासोपाप्रति त्यो जनलहर चाहिँ देखियो भन्दै गर्दा यो एउटा मात्रै पक्ष हो अहिले चाहिँ रासोपाप्रति जनलहर देखिएको अथवा अरू केही छ?
अब एउटा त के छ भने अब पुरानो सत्ताहरूले, पुरानो दलहरू भनौँ न, अब पुरानो दलहरूले राम्रो चाहिँ नि सम्बोधन गर्न, समस्याको राम्रो सम्बोधन गर्न नसकेको कारणले नै अब चाहिँ नि एउटा नयाँ पार्टी आउँछ, भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीवाला। अब यो सायद अब काठमाडौँमा उनीहरूले चुनाव लडेको यो दोस्रो पटक हो। योभन्दा अगाडि पनि सोभिता गौतम सायद यो एरियाबाट, हाम्रो एरियाबाट जित्नु भएको थियो। अहिले अर्कै चाहिँ नि आउनु भएको छ, सोभिता त जानुभयो चितवन लड्न उहाँलाई। अब चाहिँ नि भनौँ न सोकल नेपो बेबीलाई हराउनु उहाँ त्यहाँ पुग्नुभयो। नेपो बेबी चाहिँ नि नेपो बेबी भन्छन् होइन, के भन्छन् त्यसलाई, नेपो किड या नेपो बेबी होइन। अब त्यो भएको हुनाले त्यहाँ त एउटा चाहिँ नि परिवर्तन आयो। अब के छ भने अब कतिले त आफूलाई पुरानो पार्टी परित्याग गरेर नयाँ पार्टी पनि गठन गरे। अब कसको के के अवस्था छ त्यो सबै क्लियर भइसकेको छैन, रिजल्ट आउँदैछ। अब जे होस्, तर जनताले चाहेको एउटा चाहिँ नि हामीले चाहिँ नि पढ्दा पढाउँदा के भन्थ्यौँ भने भक्स पोपुली सुप्रिम लेक्स भनेर भन्थ्यौँ। भक्स पोपुली सुप्रिम लेक्स भनेको के हो भने जनचाहना नै सर्वोपरि कानुन हो। अब भक्स पोपुलीको जुन कन्सेप्ट हामीले ल स्कुलमा पढाउँछौँ त्यो हिसाबले चाहिँ नि अब भनौँ संविधानमा त लेखिया थिएन, राजा हटाउने कुरा संविधानमा त थिएन, भक्स पपुलीले नै गर्दाखेरि राजा हट्नुपर्ने अवस्था आयो, माहौल त्यस्तै बन्यो, राजा हटिदिए। अब अहिले नयाँ राजाहरू आएका थिए, ती नयाँ राजाहरूले पनि वितण्डाहरू देखाए। अब कहिले कुन काण्ड, कहिले कुन काण्ड, कहिले कुन काण्ड, अब यी सब उनीहरूले नै गरेको कर्तुतको कारणबाट यो वितण्डा भएको हो। यो स्थितिको सृजना गर्नमा पुरानै पोलिटिकल पार्टिजका सो कल्ड लिडर्सहरूको चाहिँ नि हात छ, म त्यति भन्न सक्छु।
अहिले जस्तो रासपाले पाएको यो अपार जनमत छ, यो जनमतलाई चाहिँ रासपाले सम्हालेर अपेक्षा पुरा गर्न सक्ला?
हजुर, अब त्यो कुरा चाहिँ नि त म भन्न सक्दिनँ, किनभने भोलिको दिनमा यिनीहरू चाहिँ नि, यिनीहरू पनि मेरो पिताजीले गाउँमा भन्नु, एउटा गाउँमा एउटा कथा थियो कि जति जोगी आए पनि कान चिरेकै भनेपछि जो जति अब प्रचण्डजीले पनि बडा चाहिँ नि टुडी खेलमा ठुलो चाहिँ नि आमसभा गरेर मलाई त लागेको थियो नेपाललाई त एकदम पुरा चाहिँ नि सिङ्गापुर, मलेसिया या ठुलो देश बनाइदिनु होला, ठुलो अर्थतन्त्र, राम्रो गुड गभर्नेन्स भएको। तर उहाँको पनि पर्फर्मेन्स हेर्दाखेरि उही म बिहान कहिलेकाहीँ पशुपति जान्छु चाहिँ नि यसो गजुर दर्शन गर्छु, पशुपतिभित्र जान धेरै प्रोटोकलहरू छ, त्यो प्रोटोकल पुरा गर्न मलाई अप्ठ्यारो लाग्ने भएको हुनाले म गजुर दर्शन गरेर प्रभु मैले त यहाँ आएँ भनेर चाहिँ आफ्नो हाजिरी देखाउँछु। तर अब के हुन्छ भने त्यो एउटा गीत चाहिँ नि सुन्छु कि अब आरती गाउँ मिलिजुली सबैजना मिलेर आरती गरौँ, प्रभुको भक्ति गरौँ। यहाँ त के भयो भने मिलिजुली देशको रिसोर्स खाउँ, दोहन गरौँ, आफन्तलाई चाहिँ नि दिउँ, यस्तो यो परम्परा आयो। यो परम्परा अब योग्य मान्छे भन्दा पनि आफ्नो मान्छे को हो, भोलि कसले चुनावमा मलाई फाइदा गराइदिन्छ, भोलि मेरो चाहिँ नि पार्टीलाई चन्दा कसले बढी दिलाइदिन्छ, त्यसतिर चाहिँ नि हाम्रा चाहिँ नि नेताहरू लाग्नुभयो। त्यो लाग्दाखेरि के भयो भने आज यो अवस्था आयो। अनि मान्छेहरूले के देखे भने नेताहरूबाट, यो नेताबाट नहुने भइसके, एस्टाब्लिस सो कल्ड नेताहरूबाट नभएको हुनाले उनीहरूले नयाँ अवलम्बन, पुरानो संयन्त्रले काम नगरेको हुनाले उनीहरूले नयाँ संयन्त्रको खोजीमा लागे र यो नयाँ संयन्त्रको खोजीको क्रममा घन्टी देखा पर्यो।
पुरानो दलहरूको चरित्र रासपा पनि नदेखिएला चाहिँ भन्न सकिन्न।
भन्न सकिँदैन, त्यो पनि केही कुराको पनि ग्यारेन्टी छैन। भोलिको दिनमा यिनीहरू चाहिँ नि हिटलर पनि तपाईँको चाहिँ नि कुनै राजा महाराजा या चाहिँ नि ठुलो परिवारको मान्छे होइन, एउटा सामान्य मान्छेबाट हिटलर बनेको हो। भोलि रासपाका मान्छेहरू पनि हिटलर नबन्लान् भनेर म ग्यारेन्टी गर्न सक्दिनँ। यो त प्रवृत्ति हो, कुन दिन कसको चाहिँ नि मन कहाँ चाहिँ नि लाग्छ। जति मान्छेले आफूलाई सुरक्षित ठान्छ नि त्यति मान्छे करप्ट हुन्छ। एउटा भनाइ छ, लर्ड एटकिनको भनाइ छ, power tends to corrupt and absolute power corrupts absolutely. तपाईँलाई यो मनमा लागोस् कि म अब सर्वसत्तावादी, सर्वसत्तावाला हुँ, मैले जे गरे पनि हुन्छ भन्ने तपाईँलाई लाग्यो, तपाईँले चाहिँ नि व्यक्तिलाई, नेतालाई देवत्वकरण गर्नुभयो भने अनि त्यो देवत्वकरण गर्दा गर्दै त्यो चाहिँ नि भोलि हिटलर भइदिन सक्छ। त्यसो भएको हुनाले हामी सबैले चाहिँ नि त्यो हाम्रो नेतालाई जहिले पनि सचेत गराइराख्नुपर्छ। तपाईँको चाहिँ नि एउटा ह्युमन राइट्स पनि म पढाउँछु। त्यो ह्युमन राइट्समा के हुन्छ भने भिसिल ब्लोअरको काम के हुन्छ भने कसैले नेताले गल्ती गर्यो भने त्यसको ट्याक्क चाहिँ नि सिटी बजाइदिने, ल यो ठिक भएन, यो फल गेम खेल्यौ तिमीले, यसरी गर्न पाइँदैन। नेता भनेर लुरु लुरु यसो उसको चाकरी गर्ने होइन। सही कुरामा चाहिँ नि मान्नु पनि पर्छ, गलत कुरामा गलत पनि भन्नुपर्छ। मलाई एउटा कविको कविता याद आउँछ, त्यसले के भन्छ भने my never failing friends are those with whom I converse day by day, my friends are those who condemn me and my foes are those who flatters me.
जसले मेरो वाह वाह गर्छ, तारिफ गर्छ, त्यो मेरो शत्रु हो। जसले मेरो आलोचना गर्छ त्यो मेरो मित्र हो, किनभने त्यो आलोचना गर्नेले मलाई बिग्रिनबाट जोगाउँछ, वाह वाह गर्नेले मलाई अझ चाहिँ नि नचाहिने काम गर्नतिर उद्धत गर्छ भन्ने चाहिँ नि त्यसको आशय हो। त्यो कविले लेख्न खोजेको कविताको आशय चाहिँ नि त्यो हो।
तर त्यो नेपाली राजनीतिमा चाहिँ त्यो चाहिँ सुहाउँदैन।
त्यसकारण के कुरा
त्यो आलोचना गर्ने चाहिँ मेरो मित्र, मलाई चाहिँ सपोर्ट गर्ने वाइ गर्नेहरूलाई चाहिँ मित्र।
होइन त त्यो यदि सही नेता हो, राम्रो नेता हो भने उसले त आलोचकहरूलाई पाल्नुपर्छ। अब त्यही भएर न टेन्डेन्सी के रेस्पोर्ट हुने कारण के हुन्छ भने पहिले ऊ प्रिय हुन्छ, अनि चाकडीबाजहरूले उसलाई देवत्वकरण गरिदिन्छ। देवत्वकरण गरिदिएपछि ऊ चाहिँ नि के भन्छ भने म त अब सुप्रिम भएँ, मैले जे गरे पनि हुन्छ। त्यही घमण्डले गर्दाखेरि हाम्रो चाहिने भनौँ न तपाईँहरूले बा भन्नुहुन्थ्यो होइन, पत्रकारले के बारे केपी बाको पतन भएको कारण पनि त्यही देवत्वकरणले गरेर न हो। आज पनि चाहिँ नि पुरानो फाइलमा हेर्दै थिएँ, अब त्यो चाहिँ नि देवत्वकरण गरिदिन हुँदैन कसैलाई पनि।
अब रास्वपाले यो जनमतलाई चाहिँ न्याय दिनका लागि के के गर्न चाहिँ सक्छ? त्यो रास्वपाले चाहिँ यो जनमतको न्याय दिनका लागि गर्नुपर्ने कामहरू चाहिँ के हुन्?
न्याय दिनको लागि त अब एउटा चाहिँ नि के सबभन्दा पहिले अर्थतन्त्र पनि यिनीहरूका पनि अब यिनीहरू सरकारमा आए होइन, अर्थतन्त्रको अवस्था त नाजुक छ। अब यिनीहरूले पहिले चाहिँ नि आफूबाट नै एउटा चाहिँ नि इकोनोमिक डिसिप्लिन देखाउनु पर्यो। उनीहरूले आर्थिक अनुशासनको चाहिँ नि अब त्यो भनौँ न एउटा चाहिँ नि विभिन्न सुविधाहरू चाहिँ नि लिने, देश विदेश भ्रमणमा नजाने आदि इत्यादि चाहिँ एउटा चाहिँ नि गर्नु पर्यो। अलि त्यागको भावना देखाउनु पर्यो। यो 5 वर्ष उनीहरूले त्याग र चाहिँ नि संयमित भएर ड्यु प्रोसेस अफ लबाट गर्नुपर्ने कामहरू चाहिँ नि गर्नुपर्छ। उनीहरूले कुनै विजय उन्माद लिएर अब मन नमिल्ने मान्छेहरूलाई चाहिँ नि दमन गर्ने पनि होइन। उनीहरूले हारेकोलाई पनि ल आउनुहोस्, हामी सबै मिलेर यो देश बनाऊँ। कसरी देश बनाउने राम्रो पद्धति छ भने जोसुकैले दिएको चाहिने सल्लाहलाई पनि मान्नुपर्छ र सल्लाह राम्रो छैन, राम्रो सल्लाह नदिने आफ्नै नातेदार, इष्टमित्र, आफ्नै पार्टीका सहसाथी सहकर्मीहरू भए पनि उनीहरूलाई धन्यवाद, यो सब गर्न हुन्न। राष्ट्रहित सर्वोपरि हो, राष्ट्रहितको लागि हामीले काम गर्नुपर्छ भन्ने त्यो कुरा मूल मन्त्र बनाएर अगाडि बढ्यो भने यसले अगाडि लैजान सक्छ। होइन भने एउटा बबल आएको थियो, हेऱ्यौँ रमायौँ, त्यो बबल फुट्यो, फेरि अर्को बबल आउँछ। त्यस्तै क्रम भयो भने त यो नेपाल त्यसै त नेपाल पछि परेको छ। यो चाहिने नेतृत्वको चाहिने नालायकपनले गर्दाखेरि नेपालभन्दा कति गरिब मुलुक कति माथि पुगिसके, हामी झन्झन धरातलमा चाहिँ नि गइरहेका छौँ। यो चाहिँ नि के हो भने गभर्मेन्टको नालायकीको एउटा प्रतिबिम्बहरू हो। स्वार्थमा लिप्त भए अब कहाँ फाइदा हुन्छ के हुन्छ त्यो कुरामा चाहिँ नै गए। अब रहिगयो परराष्ट्र नीतिमा पनि यिनीहरूले इक्विडिस्टेन्स मेन्टेन गर्नुपर्छ र चाहिँ नि अब भनौँ हाम्रा छिमेकीहरूले पनि आफ्नो स्वार्थ परिपूर्ति गर्न त चाहन्छन् नै, अब किनभने उनीहरू पनि सुरुदेखि नै नेपालमा आफ्नो स्वार्थ पुरा गरेर आइराखेको हुनाले उनीहरूले पनि त्यो कुरा गर्छ। तर अहिलेको नेतृत्वले तपाईँहरू दुईजना बराबर हुनुहुन्छ, हामी एउटा चाहिँ नि रिजनेबल डायलग गरौँ र तपाईँले के लिने त मैले के लिने भन्ने चाहिँ नि टुङ्गो गराउनु पर्यो, न्यायोचित व्यवहार हुनु पर्यो। ठुलो देश, हामी त बडो विचित्र अवस्थामा छौँ। दुईटा अब एसियाको मतलब संसारको अब सबैभन्दा बढी पपुलेसन, नम्बर 1 हाइएस्ट पपुलेसन हुने चाइना हाम्रो उत्तरतिर छ, इन्डिया सेकेन्ड लार्जेस्ट पपुलेसन हुने दक्षिणमा छ। अब पृथ्वीनारायण सरले भने जस्तै हामी त दुई ढुङ्गाको बिचमा तरुल छौँ, हाम्रो चाहिँ नि स्थिति बडा फ्रेजाइल छ कि। तर पनि अब के छ भने अब सब दुवैतिरबाट माइक्रो म्यानेजमेन्टको लागि आउँदैनन्। अब उत्तरको बेग्लै स्वार्थ छ, दक्षिणको बेग्लै स्वार्थ छ, फेरि अब एउटा चाहिँ नि ग्लोबल पावरको एउटा बेग्लै स्वार्थ होला। यी सब स्वार्थहरूलाई ब्यालेन्स गराएर कसैसँग पनि टकराव नगरेर अगाडि बढाउन सक्यो भने सफल हुन्छ, होइन भने जुन अरूहरूको नियति भएको थियो त्यो नियति नहोला भन्न सकिँदैन। आखिरमा यो चाहिँ नि योभन्दा अगाडिको चुनावमा 2/3 मेजोरिटी थियो नि त, दुईवटा लेफ्ट पार्टीको बनाएर दुइटै सबै लेफ्टको गरेर 2/3 जति थियो क्यारे।
नेकपाको
अनि त्यो थियो भने त्यो कहाँ भत्कियो? किन भत्किनेको कारण के छ भने आफैमा उनीहरूको मेल छैन, उनीहरूको आफै ऊ एउटातिर लैजान्छु भन्छ, अर्को अर्कोतिर लैजान्छु भन्छ, अनि सबको आफ्नो आफ्नो हट छ। हटलाई त्यागेर राष्ट्रिय हितमा हिँड्न सकियो भने बेस हुन्छ, होइन भने उही ब्याक टु मङ्गलमान, उही चाहिँ नि ब्याक टु रुम्जाटार भने जस्तो, घुमिट फेरि रुम्जाटार भनेको ब्याक टु रुम्जाटारै हो।
घुमेफिरी रुम्जाटार
अनि त्यही चाहिँ नि हो। अब मैले चाहिँ नि अब यो अलिकता आश त मलाई लागेको थियो, बिचमा फेरि चाहिँ नि मैले प्रष्ट रूपमा भन्दाखेरि म अलि निराश पनि भएँ। अब त्यो सत्य चार्ज थियो कि असत्य चार्ज थियो? यदि सत्य चार्ज हो भने त फेरि चिन्ताको विषय हुन्छ। अब भनौँ न, अब दुधले 100% पर्फेक्ट कोही पनि छैन यो संसारमा। कोही कसैले भन्छ म एकदम पर्फेक्ट छु, म देउता जस्तै छु, म एकदम स्वच्छ छु भनेर कसैले दाबी नलिए पनि हुन्छ।
स्वच्छ छु।
अब हेर्नुहोस्, अब रविजी पनि बिचरा दुःख उहाँकै पार्टी हो। अब रविजी चाहिँ नि अब त्यो बेलामा जेनजी आन्दोलनका जेलबाट बाहिर आउनुभयो, फेरि भित्रै जानुभयो, नगइदिए भए नराम्रो हुन्थ्यो, गइदिनु भयो, राम्रै काम गर्नुभयो। अब यस्तो चोरा यहाँ त कोही दुधमा नुहाएको मान्छे त एकजना म चाहिँ नि एकजना नेता हुनुहुन्थ्यो, पछि गएर ल क्याम्पसमा पढाउने एकजना नेता पछि चाहिँ नि स्पिकर हुनुभयो। अनि भन्नुहुन्थ्यो, सर तपाईँ पनि दुधमा नुहाएको छ, को नुहाउँछ र दुधमा? हामी पानीमै त नुहाउने हो त, दुधमा त राजा महाराजाले नुहायो होला नि, मलाई थाहा छैन, इतिहासमा होला मलाई थाहा छैन। त्यसकारण कमी कमजोरी सबैमा हुन्छ, तर पनि बृहत हितको लागि चाहिँ नि मान्छे कडा हुनुपर्छ र त्यस देशको भलोको लागि राम्रो गर्ने मान्छे नै राम्रो हुन्छ। अरू बाँकी त मैले अरूलाई त्यति राम्रो मैले मान्दिनँ।
यो निर्वाचनमा कस्तो परिणाम आयो भने नामै नसुनिएका, चर्चामा पनि नभएका उम्मेदवारहरूसँग राजनैतिक विरासत बोकेका नेताहरूले चाहिँ पराजय भोग्नुपर्ने अवस्था आयो।
हजुर। अब यो कसो हुन्छ भने यो नेताहरू चाहिँ नि बदनाम भए के, मैले चाहिँ नि राम्रो चाहिँ नि छवि भएको नेताहरू कमै भेटेँ। अब अहिले त अब विचित्र छ, अब यो हामी लोभी पापी रहेछौँ। यसो कहिलेकाहीँ म एक्लै बस्दा निष्कर्ष गर्छु, हामी नेपालीहरू किन यति लोभी पापी भएका हौँला भनेर। अब सायद हामीलाई चाहिँ नि ए बाबा खाना लाउनलाई त यतिको भ्रष्टाचार अव्यवहारिक बदमासी गरिराख्नु पर्दैन नि, कति खाइन्छ र मान्छे। झन् उमेर बढ्दै गयो भने औषधि बाहेक अरू चिजको त मात्रा घट्दै जान्छ बाबु। त्यसो भएको हुनाले हामी लोभी पापी भएर यो चाहिँ नि देश बिग्रेको कारण त्यो हो। अबको पनि यो सरकार पनि लोभी पापी र यो मेरो मान्छे र यो चाहिँ नि अर्काको मान्छे, योग्य मान्छेलाई छाडेर यताउति दायाँ बायाँ हेर्न लाग्यो भने यो पार्टीको पनि भविष्य, किनभने कोही पनि अहिले दासत्वको जमाना त छैन होइन। भोलिको दिनमा चाहिँ नि उठिहाल्छन् विद्रोह गरेर, भएन तिमीहरूले एउटा यो म्यान्डेट लिएर हामीले यो म्यान्डेटमा तिमीहरूलाई चुनावमा जिताएका थियौँ, यो बाचाको लागि जिताएका थियौँ, खै तिम्रोहरूको बाचा पुरा गरेको भनेर त्यो कुरा त उनीहरूले चाहिँ नि उठाउँछन् त बेला बेलामा। अनि त्यतिखेर यी नेताहरूले जवाब दिन सकेनन् भने हो स्वार्थ पूर्ति परिपूर्ति गर्ने केही व्यक्तिले जी हजुर जी हजुर राम्रो नराम्रो भन्ला। तपाईँहरूको पनि पत्रकारहरूमध्येमा कुनै पत्रकारलाई चाहिँ नि कुनै सरकारले ऐलानी जग्गा दिदियो, सुविधा दियो, लाइसेन्स दियो, यताउति दियो भने तपाईँहरूले राम्रो राम्रो भन्नु होला, तर ढाकछोप गर्नु होला। तर अब चाहिँ नि दिएन भने त जे छ त्यही तथ्य त लेखिन्छ नि त, होइन? जे जे सत्य देखिया छ त्यो बोलिन्छ। हो, व्यक्तिगत लाभ र लोभले गर्दाखेरि मूल्याङ्कन गर्दाखेरि तलमाथि गर्दैलान्। न्याय सेवामा पनि त्यही सुनिन्छ, पैसा नभइकन मुद्दै जितिँदैन भनिन्छ, भन्छन् मान्छेहरू। अब यो कुरा त सबैले रियलाइज गरेको छ। न्यायाधीशहरूको नियुक्ति पनि त्यसै गरी गरिराखेका हुन्छन्। पार्टीका यो पार्टीको यति, यो पार्टीको यति, यो पार्टीको यति, त्यो होइन नि। त्यसरी त अंश बन्डा लगाउने होइन नि त। पदको त योग्य व्यक्ति, काबिल व्यक्ति, राष्ट्रभक्त व्यक्तिलाई पो दिने हो। यही गरेर बदनाम भए। अब यस्तै काम यिनीहरूले पनि गर्यो भने यिनीहरू पनि रसातलमा जान्छन्। यिनीहरू
अहिले पार्टीका अध्यक्षदेखि सभापतिले यो चुनावमा चाहिँ हार बेहोर्नु पर्यो। जस्तो चित्रबहादुर केसी, बिजुक्रेदेखि गगन कुमार थापा, केपी शर्मा ओली, उहाँ पनि अब त्यो अवस्था चाहिँ होइन, त्यो चाहिँ अवस्थासम्म पुगे, हार्छु कि भन्ने खालको चाहिँ एक खालको सिनारियो चाहिँ त्यो देखियो।
गभर्मेन्ट जे पनि हार्नु हो, डिक्लेयर भएको छैन, डिक्लेयर भएको छैन।
र ती दल नै समाप्त हुने अवस्थामा हुँदा समेत यी प्रमुख नेताहरू जो शीर्ष नेताहरू छन् यिनले चाहिँ जिम्मेवारीका साथ राजीनामा देलान्।
अब मेरो विचारमा उनीहरूको व्यक्तिगत नैतिकताको प्रश्न हो यसमा। मतलब कानुनमा मैले त्यहाँ संविधान पनि बोकेर आएको थिएँ, अरू कुरा पनि तपाईँले मलाई भनिहाल्नुभयो जीवरामजीले भनेपछि अब मैले चाहिँ सर हेरिहाल्नु पर्यो भनेर यसो सम्झना त छ, त्यही पनि अब हेर्नु पर्यो भनेर। अब कुनै त्यस्तो चाहिँ नि नियम छैन कि पार्टी हार्ने बित्तिकै अध्यक्षले राजीनामा दिनुपर्छन् भन्ने, न इन्डियातिर न कहीँ कहीँ चाहिँ नि नजिक कहीँ कहीँ आफ्नो व्यक्तिगत रूपमा मान्छेले दिइहाल्छन्। अब हेर्नुहोस् तपाईँको अब युरोपको स्क्यान्डिनेभियन कन्ट्रिजहरूको प्राइम मिनिस्टर बसमै चढेर हिँड्छ है। यहाँ त प्रधानमन्त्रीको पनि पिएको पनि सिएको पनि सिएले चाहिँ नि गाडी घुइँकाइराखेको हुन्छ प्राडो। जुन देशमा रिसोर्स छैन, जुन देशमा सुविधा छैन, त्यहाँ नै बढी फुर्ती छ। अब जति सम्पत्तिको यति सरकारी सम्पत्तिको दुरुपयोग यति दोहन हुन्छ। अब कुनै कालमा 80% भयो होला, अहिले कम भयो होला, तर अब यो पनि प्यारामिटर हो कि कुन सरकारले सरकारी सम्पत्ति बजेटको दोहन गर्छ आफ्नो व्यक्तिगत युजमा, राष्ट्रिय परिवेशमा खर्चमा गरेको छ भने ठिक छ, तर अब नाता गोता इधर उधर सबलाई गाडीको बन्दोबस्त गरिदिने आदि इत्यादि, यो दोहन नभइकन यसलाई के भन्ने? अब यो चाहिँ नि छ। त्यो भएर यो पनि अब यो व्यक्तिगत चाहिँ नि आफ्नो मोरल चाहिँ नि कन्सेप्टको कुरो हो, उहाँको नैतिकताको कुरा हो। उहाँले मैले जाने, म त त्यो पदमा छैन, मैले राजनीति कहिले गर्दा पनि गरिनँ, म कुनै पोलिटिकल पार्टिजको चौनिया मेम्बर पनि छैन, म शुद्ध शिक्षक छु, शुद्ध शिक्षक भएर बाँच्न चाहन्छु। अब रहिगयो म हाइपोथेटिकली भएको भए सायद म राजीनामा गरिदिन्थेँ। जुन कुरा मैले धान्न सक्दिनँ त्यसलाई मैले अगोटेर के अर्थ रहन्छ? जब म पढाउन सक्दिनँ भने म पढाउन सक्दिनँ, मेरो शरीरले दिएन, मेरो बुद्धिले दिएन, मेरो आवाजले दिएन भनेर म माफी माग्छु। अब त्यो पनि तरिका हो। अब यहाँ चाहिँ नि त के छ, यहाँ हामी कहाँ मापदण्ड भन्दा पनि आफ्नै सुविधा अन्तर्गत आफ्नै सुविधाको गीत गाउँछन् के मान्छेहरू।
अब जस्तो अहिले नयाँ अथवा वैकल्पिक शक्तिहरू चाहियो, पुराना नेताहरूबाट सम्भव भएन भन्ने एक खालको त्यो भाष्य चाहिँ निर्माण भयो।
हजुर।
त्यस पश्चात नेकपा एमाले महाधिवेशन गर्यो, केपी ओलीलाई नै नेतृत्व चुनेर आयो, त्यो फरक बाटो रह्यो। उसले चाहिँ महाधिवेशन गरे पनि नेतृत्व त पुरै नै भयो, त्यसलाई चाहिँ अँगाल्न सकिँदैन, स्वीकार्न सकिन्न भन्ने एउटा चाहिँ कुरा रहन्छ।
अर्कोतर्फ विशेष महाधिवेशन गरेर पार्टीभित्र विद्रोह गरेर विशेष महाधिवेशनबाट नेतृत्व चयन गरेर आफ्नै सभापति बनेर आएका गगन थापाको नेतृत्वलाई चाहिँ जनताले अनुमोदन किन चाहिँ गरेनन् होला?
अब हेर्नुहोस्, अब कुरो के छ भने अब कहिलेकाहीँ त चुनाव नै यस्तो चुनाव पनि भनौँ न, चुनावले हरेक अवस्थामा न्याय नै गर्छ भन्ने पनि हुँदैन। हेर्नुहोस्, मैले देखेको छु हाम्रो चाहिँ नि मैले चाहिँ नि म मेरो गुरुहरूलाई चाहिँ नि धन्यवाद ज्ञापन गर्छु, किनभने त्यो गुरुहरूले मलाई पढाउनु भयो। अनि उहाँ चाहिँ नि फरक धारको हुनुहुन्थ्यो। म भर्खरै एसएलसी पास गरेर ठाकुरम कलेजमा आइए पढ्न भनेर आएको थिएँ। सिभिक्स भन्ने एउटा विषय हुन्थ्यो त्यतिखेर। मैले चाहिँ नि पहिले एसएलसीमा पनि म म्याथमेटिक्समा धेरै कमजोर भएको हुनाले मैले सिभिक्स र ऐन श्रेष्ठता लिएर एसएलसी सेकेन्ड डिभिजनमा पास गरेँ। त्यो पनि म्याथमेटिक्स कम्पलसरी र अप्सनल लिनेहरूलाई नै मैले जितेँ, एउटालाई जितिनँ, बाँकी दुईटालाई जितेँ मैले। अब कुरा के हुन्छ भन्दाखेरि अब यो नैतिकताको कुरा, अब यो सिभिक्समा एउटा चाहिँ नि छ इलेक्सनको कुरा, जनमतको कुरा छ। हेर्नुहोस्, अब जनतालाई कसले रिझाएको हुन्छ? तपाईँको एउटा बस कन्डक्टर लेलेबाट रत्न पार्कसम्म चाहिँ नि बस चलाउँछ, कन्डक्टर हो है, त्यसले चाहिँ नि दिनमा कति मान्छेको सेवा दिन्छ र ललितपुर एरियामा त्यसले उठ्यो भने त्यहाँ बच्चालाई बुढालाई उसले बस बरु साझा टाट पल्टोस्, तर चाहिँ नि उसले कसैसँग पनि पैसा लिँदैन। अनि भोलि ऊ चुनाव जित्यो भने, चुनावमा उठ्यो भने त उसले नजितिकन अर्को टिचरले त जित्दैन। एउटा चाहिँ नि पोलिटिकल साइन्सको प्रोफेसर मद्रास केरलाको कुरा भन्दैछु म, त्यहाँ एउटा प्रोफेसर उठ्यो, जनताले उसलाई हराइदियो। अब एउटा बस कन्डक्टर जसले चाहिँ नि स्टेट ट्रान्सपोर्टको बस चलाउँथ्यो, सितैमा सबैलाई ओहोर दोहोर गराउँथ्यो, त्यसले जित्यो भोट। बाबा जसले हाम्रो रोजमर्राको काममा काम लाग्छ त्यसलाई नै लोकप्रिय मान्छ नि त। त्यो डेलिभरीको पार्ट चाहिँ नि त्यहाँ छ। त्यो डेमोक्रेसीको चाहिँ नि आलोचकहरूले त्यो पार्ट भन्ने कुरो हो, मैले बुझेँ। उहाँको अर्कै धार थियो, त्यो भएको हुनाले उहाँले त्यसरी पढाउनु हो। फेरि अलिअलि सत्यता त त्यसमा थियो त। अब त्यो कुरा त सत्य हो। जनतालाई नानी मैया दाहाल जितिन्। नानी मैया दाहाल कोही विदुषी पनि होइन, कोही हाम्रो बालेन जस्तो इन्जिनियर पनि होइन, प्लानर पनि होइन, के हो, उनी जनतामा भिजेकी थिइन्, उनले जितिन्। र विद्रोह भावना पनि थियो।
एउटा विद्रोही भावनाका कारणले
र तत्काल त्यतिखेर चाहिँ नि अब प्रतिबन्धित पार्टीहरू एमा भनौँ न कम्युनिस्ट काङ्ग्रेसले पनि चाहिँ नि पञ्चायतलाई अलिकति होचो देखाउनको लागि यस्तो चाहिँ नि क्यान्डिडेटहरूलाई चाहिँ नि ब्याकअप गरिदिए।
जिताएर पठाइदिए।
त चुनाव सधैँ राम्रै मान्छेले जित्छ भन्ने कुरो त होइन, तर जित्न त पपुलरै मान्छेले जित्छ। पपुलर मान्छे कति, तर यसो मैले बुझ्दाखेरि मैले चाहिँ नि अन्याय पनि गर्न हुँदैन यो ल नानी मैयामा त्यो सुझबुझ थिएन, जनभावनाप्रति आदर थिएन भन्ने होइन। उनलाई पनि नपढे लेखेको भए पनि डेमोक्रेटिक बिहेभियरको बारेमा धेरै ज्ञान थियो, अवलम्बन गर्ने बानी थियो। अब यो सब कुराहरू चाहिँ नि, तर अब अहिले के छ भने अब यो चाहिँ नि खालि तपाईँ हेर्नुहोस्, अहिले सुनिन्छ हरेक पोलिटिकल पार्टी यो पदहरूको चाहिँ नि प्राइस ट्याग हुन्छ अरे। त्यो प्राइस ट्याग बमोजिम को बराबर गर्छ त्यसैले चाहिँ नि त्यो पद पाउँछ। एम्बेसडर पनि त्यसैले पाउँछ, न्यायाधीश पनि त्यसैले पाउँछ। यो सब चाहिँ नि यो सब विसङ्गतिले त यो सब कुराको यो सिर्जना गरे। जेनजी उत्पादन गरेको कारण के हो भने यो भनौँ न अब भन्ने हो भने पहिलादेखिकै, अब त्यसपछि भन्ने आधुनिक कालमा भन्ने हो भने 2045 यो जुन यो मल्टी पार्टी सिस्टम इन्ट्रोड्युस भयो नि राजा वीरेन्द्रको पालामा, त्यो बेलादेखि न यो चाहिँ नि जो जो सरकारमा गए कसैले कम खायो होलान्, कसैले देशलाई पनि बनाएर खायो होलान्, अब कोही कोहीले त चाहिँ नि पुरै देशलाई बेचेर पनि खायो होलान्। त्यो त इतिहासले लेखाजोखा गर्छ, मैले लेखाजोखा गर्नुभन्दा पनि इतिहासले भन्ने कुरा हो है। तर चाहिँ नि मैले यहाँ राम्रो सफा र चाहिँ नि उदाहरणीय एक्जाम्पलरी लिडर्सहरू चाहिँ धेरै देखेका छैन मैले यहाँ।
अब यो विघटित संसदमा सबभन्दा ठुलो दल नेपाली कांग्रेस थियो हैन।
हो।
त्यसपछि यो जेनजी विद्रोह भयो। जेनजी विद्रोहपछि गगन थापाले नै भने देउबा धेरैचोटि निर्वाचित भएर आइसक्नुभयो, अहिले चाहिँ जनताले युवाको नेतृत्व चाहेको छ, हामीले देउबालाई देखाएर चाहिँ चुनाव जित्न सकिँदैन भनेर त्यो बेला अभिव्यक्ति दिनुभयो। त्यस पश्चात आफै आउनुभयो, अहिले चाहिँ पार्टी खुम्चिनु पर्ने अवस्था आएको छ।
हजुर।
अब गगनको भविष्य चाहिँ के होला?
अब गगन यो त के छ भने मान्छेको मन चञ्चल हुन्छ। सब आजको असफलताबाट मेरो त खत्तम भयो भनेर उहाँले निराश हुने अवस्था पनि हुँदैन। फेरि राम्रो काम गर्नुहुन्छ, फेरि जनताको माझमा जानुहुन्छ र जनमत बनाउनु भयो भने त उहाँले भोलि जित्न सक्नुहुन्छ नि त। तर यो चाहिँ नि छ। अब कहिलेकाहीँ कन्फिडेन्स हुनु पनि राम्रो कुरा हो। ओभर कन्फिडेन्स भएर पनि कहिलेकाहीँ मान्छेहरू, म पढ्छु मान्छेको जीवनी आदि इत्यादिहरू पढ्छु, त्यसबाट कन्फिडेन्स हुनु नराम्रो कुरो होइन। ओभर कन्फिडेन्ट भएपछि चाहिँ नि मान्छे बिग्रिन्छ पनि। कहिलेकाहीँ मात लाग्यो भने, जब मान्छेलाई यो मात लाग्न थाल्छ कि म केही हुँ, म हुँ, म महत्त्व, म भन्ने वाद जब मान्छेमा आउँछ त्यहाँबाट उसको पतनको सुरुवात हुन्छ।
अहिले यो रासपामा आएको वेगले पुराना राजनीतिक दलहरूलाई यसरी थचारिदिएको छ अहिलेको यो प्रारम्भिक मत परिणामलाई हेर्ने हो भने। अब यिनीहरूको पुनरागमनको सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ अबको 5 वर्षपछि अथवा यो निर्वाचनमा जाँदै गर्दा सङ्गठन पनि स्थानीय स्तरमा चाहिँ बलियो भएका कार्यकर्ताहरूको सङ्ख्या पनि बलियो भएका दलहरूको यो अवस्था छ, पुनरागमनको सम्भावना चाहिँ कतिको छ?
अब हेर्नुहोस्, अब चाहिँ किन उनीहरूले राम्रो गर्यो, डेलिभरी दियो भने, तर एकचोटि चाहिँ नि मान्छेले विश्वास गुमाइसकेपछि, एकचोटि तपाईँलाई मैले धोका दिइसकेपछि अब तपाईँले मलाई विश्वास गर्न गाह्रै हुन्छ। किनभने अब हो मैले कुन परिस्थितिमा तपाईँलाई धोका दिएँ त्यो कुराको चाहिँ नि कुरा बुझाउन सके भने तपाईँले फेरि मलाई विश्वास गर्नुहुन्छ। तर मैले तपाईँलाई एकचोटि जानाजान धोका दिएँ भने अब तपाईँले मलाई त पत्याउने छाड्नुहुन्छ नि, छाड्नुहुन्न र? अब तपाईँ कसैले पनि कसैलाई चाहिँ नि धोका दिइरह्यो भने त उसले कतिचोटि, एकचोटि दुईचोटिलाई नै पर्खन्छ। सधैँ उसले धोका पाएपछि त यो मान्छे यो त ठिक रहेन रहेछ भन्ने त टुङ्गो लगाइहाल्छ नि। अब मैले कुनै तपाईँलाई खास परिस्थितिमा धोका दिएको रहेछु भने तपाईँले मलाई क्षमा गर्न सक्नुहुन्छ, तर जानाजान बुझी बुझिकन तपाईँलाई चाहिँ नि जानी जानिकन तपाईँलाई धोका दिएको छु भने तपाईँले त मलाई चाहिँ नि माफ गर्नुहुन्न। फेरि तपाईँको काम पऱ्यो भने म कहाँ भोट भोट भन्न आउनुहुन्छ। अब मेरो काम हुँदाखेरि तपाईँलाई मेरो कुरा समस्या सुन्न पनि तपाईँलाई फुर्सद हुँदैन। त्यतिखेर तपाईँलाई मैले किन तपाईँलाई तपाईँ या मैले तपाईँलाई तपाईँले मलाई किन विश्वास गरिराख्नु पर्यो र अर्को व्यक्ति किन नखोज्ने आदि कुरा आउँछ।
अहिले यो जस्तो कुराकानी गर्दै गर्दाखेरि चाहिँ जसरी अहिले चाहिँ पुराना दलहरूको यो पतन नै भनौँ त्यो खालको अवस्था जसरी सिर्जना भयो, ती दलहरूको सङ्गठन जुन थियो ती सङ्गठनले काम गरेनन्। अब यो नेपालको राजनीतिमा सङ्गठनभन्दा पनि जनताको मन जित्न सक्यो र यी सङ्गठनले फेल खाए भनेर भन्न सकिन्छ।
अब सङ्गठनले त के छ भने उपरी मनले देखाएर मात्रै हुँदैन। सङ्गठन हुँदाखेरि त सङ्घको हरेक मेम्बरको चाहिँ नि दर्द पीडा न्यायोचित ग्रिभान्सेसहरूलाई सुन्नुपर्छ। टाठा बाठा शक्तिशालीको मात्रै सुन्ने काम गर्यो, नबोल्ने मान्छेको समस्या बुझेन भने त्यो नबोल्ने मान्छेले भोट त दिन पाउँछ नि, नबोल्ने मान्छेले भोट दिन पाउँछ, नबोल्ने मान्छेको पनि जमात हुन्छ। त्यस्तोले भोलि तपाईँलाई सहयोग गर्दैन भने टाठा बाठाले मात्रै तपाईँको पछि लागिदियो। टाठा बाठा त खतरनाक पनि हुन्छन्, किनभने तपाईँलाई चाहिने तपाईँसँग लिउन्जेल लिन्छन्, फेरि तपाईँभन्दा पनि बढी पैसा दिने कोही मान्छे भेट्यो भने त्यतैतिर लागिदिन्छ, तपाईँलाई यसलाई भोट नदे यसलाई भोट they भनेर सुटुक्क भनिदिन्छ।
अहिलेको अवस्था त्यही सिर्जना भएको।
अब होइन, त्यो भयो भनेर म भन्न सक्दिनँ, तर अब के छ भने मान्छेको चितले ज्ञानले के देख्यो भने यी पुरानाहरू सबै चाहिँ नि खत्तम भए, यिनीहरूबाट केही हुँदैन, यिनीहरूलाई ठग्ने विद्या मात्रै आउँछ, यिनीहरूलाई good governance, they don't know about good governance, they know how to corrupt the people and the system. मैले बुझेको त्यही छ, यिनीहरूले केही म्यासेज दिन सकेनन्। अब हेर्नुहोस्, तपाईँको काण्डै काण्डले भरेको देश छ। अब तपाईँ पत्रकार हुनुहुन्छ, मभन्दा पनि तपाईँसँग बढी काण्डको लिस्ट होला। अब मैले चाहिँ नि अब भन्नुहोस् को छु खोज्छ, कसलाई बात लागेको छैन। हेर्नुहोस्, अब शेरबहादुर देउवाको घरमा त्यत्रो डलर सलर विभिन्न किसिमका मदिरा सदिरा आदि इत्यादि पाइयो त कहाँबाट ऊ कुन सा, मैले यही बाटोमा त्यो मिना पाण्डेको घर हो, हेर्नुहोस् त्यो रातो घर हो नि, त्यो मिना पाण्डेको दाइको नाम शिवबहादुर थापा हो, शिवबहादुर खड्का नेपाली काङ्ग्रेसका हुन्। यो बाटोमा चाहिँ नि त्यो चाहिँ नि 15 रुपियाँमा जुत्ता पाइन्थ्यो पहिले, चाइनिजले पठाएको जुत्ता, त्यो लगाएर यो बाटो हिँड्थ्यो शेरबहादुर। अब हुँदा हुँदा अब चाहिँ नि बोलेको तपाईँलाई नै थाहा छ, कति बोल्छ कति बोल्छ, कन्भिन्सिङ के छ कसो। त्यस्तो मान्छेले त्यस्तो चाहिँ नि पैसा जम्मा गर्नु, एस गर्नु र चाहिँ नि कति कतिचोटि प्रधानमन्त्री हुनु। एउटा त के गर्नु पर्यो भने अब पोलिटिकल पार्टिजका नेताहरूको पनि यो शिक्षक कर्मचारीहरूको चाहिँ नि रिटायरमेन्टको एज हुन्छ, त्यस्तै एज राख्नु पर्यो। हुन त अमेरिकामा रिटायरमेन्ट एज हुँदैन, न्यायाधीशको पनि रिटायरमेन्ट हुँदैन। यहाँ 65मा सर्वोच्चको न्यायाधीश रिटायर हुन्छ, अमेरिकामा हुँदैन। तर के हुन्छ भने उनीहरू आफ्नै मनले स्टेप डाउन गर्छन्, छोडिदिन्छन्, स्वेच्छाले छोडिदिन्छन्।
स्वेच्छा। अब अहिलेको यो चुनावले चाहिँ नयाँ राजनीतिक नजर चाहिँ के स्थापित गर्यो र सँगै जो क्षेत्रीय दलहरू उदाएका थिए ती क्षेत्रीय दलहरूको समाप्तिको अवस्था चाहिँ किन आइपुग्यो?
अब तिनीहरूले पनि, अब मैले एक दुईजना मान्छेहरूसँग सोध्थेँ, ए तिमी त यादव हौ होइन, तिम्रो त काम गरिदिँदो होला नि भनेर म चाहिँ नि सोध्थेँ कि मधेसका मान्छे, म मैथिली पनि बोल्न सक्छु, राम्रै मैथिली पनि बोल्छु म, पश्चिमतिरको भोजपुरी पनि बोल्छु, अनि हिन्दी नेपाली त अब बोल्ने नै भइहालेँ, अङ्ग्रेजी बाहेक। अनि त्यो भएको हुनाले उहाँसँग अहाँके काम नै कर देलकै अपने यादव छी, यादव होला से क्या हो, केही भयो यादव भएर के हुन्छ, सबलाई यही चाहिन्छ। यहाँ त बाउलाई पनि पैसा चाहिन्छ, छोरालाई पनि पैसा चाहिन्छ। बाउ चाहिँ नि पदमा छ भने छोरा ठेकदार छ भने मलाई पैसा ल्या भन्छ। अनि यहाँ चाहिँ नि कसैले कसैलाई छोड्दैन पैसा लिने कुरामा। त्यसकारण त्यो भएपछि उनीहरूले अपनत्व नै तिनीहरूको जनता जसलाई उनीहरू जसको मन नेता हुँ भन्छन्, तिनीहरूले तिनीहरूलाई भित्र मनबाट अपनत्व जगाउन सकेनन्। खालि मुखको हो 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 भनेर भने भित्रबाट चाहिँ नि तिनीहरूको नेता बन्न सकेनन् तिनीहरू।
यो निर्वाचनले कस्तो नजिर चाहिँ स्थापना गर्यो?
यो निर्वाचनले एउटा नजिर के स्थापना गर्यो भन्दाखेरि अब छल कपट दायाँ बायाँले हुँदैन, निस्वार्थ ढङ्गबाट जनताको सेवा गर्नुपर्छ, जन चाहना बमोजिम हिँड्नुपर्छ, नभए हाम्रो पत्ता कट्छ भन्ने बुझ्नु पर्यो सबैले।
हुन्छ, धन्यवाद हजुरलाई।
ल धन्यवाद तपाईँलाई पनि है, दर्शकलाई सबैलाई धन्यवाद, सबै चाहिँ नि यो टिम सम्पूर्ण टिमलाई भनौँ न।